सुरक्षाको यदि अवस्था भएन भने, किनभने विगतमा जसरी धेरै चुनाव नेपाली काँग्रेसकै नेतृत्वमा भएको छ नेपालमा, तर हामीले नेपाली काँग्रेसको नेतृत्वमा चुनाव हुँदाखेरि कहिले हाम्रो प्रधानमन्त्री पनि हारेको छ, तर हामीले गर्व गर्यौँ कि हामीले निष्पक्ष निर्वाचन गराएको छौँ। त्यो अहिलेको पनि यो सरकारबाट त्यस्तो आओस् र यो अहिले सानोतिनो कामहरूमा कसैलाई रिसिभी साध्ने, कसैलाई के गर्ने त्यतातर्फ नजाओस्। डेमोक्रेसीको पनि मूल आधार नै यो राजनीतिक दल पनि हो। त्यसैले राजनीतिक दलका शीर्ष नेताहरूसँग पनि कुरा गर्नुहोस् र मलाई लाग्छ अहिले यो कानुन जुन ल्याउन खोज्नु भएको छ अब त्यो राम्रो भए पनि समयले हामीलाई अहिले साथ दिँदैन।